हाम्रो चङ्खबहादुरको घर है यो चाहिँ। घरमा कोही हुनुहुन्न होला, सबै तुवालो लागेर। यो चाहिँ फ्याक्रे एरिया हो, यो माथि गैरीगाउँ एरिया, गैरीगाउँ। अहिले तुवालो लागेर केही देखिँदैन स्पष्ट, हेर्नुहोस्। र पनि क्यामेराले अलिअलि त ल्यायो देखायो। टेबारको बडा घर जस्तो लाग्छ, यस्तो तुवालोमा पनि देखायो त। यो हाम्रो बागढुङ्गा भन्छ। यता हाम्रो छोरी खै उतापट्टि राम्रै देखेको छ त। वा हाई गर त। She is my daughter, lovely daughter, प्यारी डटर, मेरो प्यारी छोरी। यो बागढुङ्गा हुन्छ। दर्शकवृन्द, हामी चाहिँ यतिखेर चाहिँ झ्याउँपोखरी बजार चाहिँ गइरहेका छौँ। 3.5 वर्ष पछाडि चाहिँ हामी झ्याउँपोखरी जाँदैछौँ। आज झ्याउँपोखरीमा के के हुन्छ होइन, कस्तो छ त्यहाँको दृश्य, पार्टी गाउँ कस्तो छ, सबै समेटेर यहाँलाई एउटा भिडियो बनाएर अपलोड गर्नेछु। देश विदेशमा बस्नुहुने आफ्नो आफन्त, साथीभाइ, इष्टमित्र सबैजनाले हेर्न सक्नुहोस् भनेर चाहिँ एकदम सजिलो तरिकाले, बिना एडिटिङ, एकदम सजिलो तरिकाले झ्याउँपोखरी बजारमा गएर चाहिँ जस्ताको तस्तै भिडियो अपलोड गरेर यहाँहरूलाई देखाउनेछु है आज। हस् त। सररररर। यो के कराउँछ लाँचे, खतरा कुत्रो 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 खतरा कुत्रो गर्दैछ। गाडीबाट टन्नै आउँदैछन् मान्छे। ए मामा, हजुर हुन्छ हुन्छ। भूपाल मामा रहेछन्, कहाँबाट आउनुभयो? भूपाल मामासँग नि कुराकानी नभएको धेरै भयो। यता हाम्रो रामजी भाइको घर, मेरो छोरी, अनि उहाँ पर यहाँ अलिकति चाहिँ बाटो पिच गरेको रहन्छ। भले के छ त,
ठिक छ भन्छ अघिबाट।
भाइहरूले दोकान छोडिहालेछ यहाँ। दाजु ल जाउँ झ्याउँपोखरी
हजुर। होइन, अहिले झ्याउपोखरी जाने यतिखेर
हिँड्दै।
छोरी?
हजुर छोरी, अङ्कल
अनि कुन छोरी?
मेरो एउटै त छोरी छ, उयो छोरी जो भने पनि।
ए, एउटा मात्रै?
हजुर परिवारमा मात्रै एउटै।
ए, बजार यतिखेर?
हजुर बजार दाजु
अनि किन अलिक अबेर अबेर भयो त? अलिक छिटै जानुपर्छ त क्यारे त।
हो। ठिकै छ।
अझ त बिहान पो लाग्छ त हजुर।
हो र, थाहा भएन, हेरौँ। ल लाग्यो भने दाजु भरे कतिखेर झरिन्छ। छोरी र म आज छोरीलाई झ्याउँपोखरी देखाउन हिँडेको। हजुर ए बिहानै लाग्छ है बजार। दाजु
हजुर।
Good morning.
Good morning.
ल दाजुलाई पनि देखाइराखेँ है। दाजु नाम के हो एकपल्ट भनिदिनु त।
मेरो युवराज घतानी। ल यहाँ सुनका गहना बनाइँदैछ है।
युवराज दाजुकोमा। हजुर ए ल ल दाजु, राम्रो राम्रो।
भाइले त पुरा चाहिँ लगाइदिनुहुन्छ नि त, हेर्न पाइन्छ।
हजुर हजुर भाउजू नमस्ते। भाउजू नै होइन, खुसी लाग्यो।
भाउजू
पछि उहाँको छोराहरूले पनि हेर्नुहुन्छ, आफ्नो आफन्त इष्टमित्र सबैजनाले। भाउजूको नाम के हो?
गोमा घतानी।
ठिक ठिक, गोमा भाउजूसँग नि भेट भयो। यता दाजुसँग। नानीको नाम के हो? कति राम्री रहेछ।
सुप्रिया घतानी।
ठिक ठिक, राम्रो। पढ्छौ कतिमा?
तिनमा।
ल म लाग्छु ल, बजार हिँडेको। हस्।
कहिले आउनु नि तपाईँ?
म अस्ति शनिबार आएको थिएँ। शनिबार तल, आइतबार, सोमबार पो।
पुराना पुराना गीत, पुराना पुराना गीतहरू पनि लाउनुहुन्छ भाइले। त्यो के अरे उसलाई किशोर कान्छाको
म मेरो भिडियो, हजुर मेरो भिडियोले गर्दा हराएको 50-60 वर्ष अगाडि हराएको मान्छेहरू पनि फेला पर्दै हुनुहुन्छ।
फेला पऱ्यो।
हजुर हाम्रो दाजुहरू अनि त्यस पछाडि हाम्रो खेमुलीहरू आफ्नो आफन्तहरू कता कता भासिनु भएर चाहिँ मेरो भिडियोले धेरैजना भेटाउनु।
तपाईँले गर्नुभयो।
हजुर ल लागेको दाजु।
ल।
हस् हजुर, जाउँ छोरी, यता लेफ्ट साइड हो। हामी चाहिँ यतिखेर सुनखानी चोकमा आएको छौँ। अनि बजार जाने क्रममा चाहिँ यो सुनखानी चोकमा चाहिँ छोरी र म हिँड्दै जाँदाखेरि चाहिँ एउटा छोटो भिडियो बनाएको हो। अब 2 मिनट 1 मिनट पछाडि चाहिँ भिडियो बन्द गर्छु। यहाँ हाम्रो बहिनीहरूको फुपूहरूको घर। ल चाहिँ होइन, सरसँगले भाउजूले हेर्दै हुनुहुन्छ। सबै यो तुवालोले गर्दाखेरि केही देखिँदैन। यही नजिकै चाहिँ देखिँदो रहेछ तुवालो। ल तुवालो र कुहिरोमा यही फरक रहेछ। कुहिरोले चाहिँ ड्याम्मै ढाकिदिइहाल्दो रहेछ, तुवालोले चाहिँ नढाक्ने त अलिअलि पारदर्शी हुने तर स्पष्ट नदेखिने त्यस्तो हुँदो रहेछ। हस् त, हामी बजार जाँदैछौँ। उताबाट जिमीगाउँ देखिएछ भने म जिमीगाउँ देखाउने कोसिस गर्छु है त अलिकति। यो जिमीगाउँको टारबारी हो, तलको टारबारी। अनि त्यस पछाडि दिपाहरू बडाहरू बस्ने चाहिँ उता। यता हाम्रो फुपूको घर थियो पहिले। यो चाहिँ जिमीगाउँको दृश्य यहाँहरूलाई देखाउन गइरहेको छु। यहाँ तल पनि घर, उता दिपाहरूको घर, अनि पर एउटा घर। यो हो जिमीगाउँ, हाम्रो फालीकोटको जिमीगाउँ। एउटा जिमीगाउँ उता टारी गाउँ परतिर छ, एउटा यहाँ चाहिँ काभ्रा रहेछ, काभ्राको कोसला आएछ है। हस् त, अब झ्याउपोखरी पुगेर बाटो एक भिडियो बनाउन। हस्, thank you. यहाँबाट पनि जिमीगाउँ चाहिँ देखिँदो रहेछ। हामी बाटो मासतिरबाट भिडियो बनाइरहेछौँ। उकालो चढ्दाखेरि अलिअलि सास बढेको अवस्था, हामीसँग बानी नभएर। उहाँ एउटा कटेर पहिलेको घरै थियो कि कटेर थियो, त्यो भत्किसकेको रहेछ। ल, यहाँ माथि एउटा भवन रहेछ, घर हो कि भवन हो कि पानीको अफिस हो थाहा भएन। अनि एउटा घर यता छ, यही हो जिमीगाउँ भन्ने चाहिँ। जिमीगाउँ पनि देखाएँ मैले। Good good. त्यो पनि घर छुटेको रहेछ है, उता पनि रहेछ एउटा घर। अनि कता पुगेर भाइ?
ए काका, अनि कहिले आउनुभयो तपाईँ?
म अस्तिको दिन आएको थिएँ हौ भाइ, चुनावको लागि अनि आफ्नो गाउँघर घुम्नको लागि।
ए चुनावको लागि।
बजार लागिसक्यो?
बजार लाग्दैछ काका, सानो सानो छ, पहिले जस्तो छैन, आज भोलिको उयो छ है।
हजुर, म पुगेर आउँछु है त भतिज।
हुन्छ हस् ल।
ल, छोरीलाई घुमाउन आज लगेको, सबै राम्रै छ हौ भतिज। हजुर, भेट हुनुपर्छ है भरे भोलि, म आउँछु, घुम्छु नि अलिक दिन त। यहाँ एउटा घर छ, लास्ट घर छ जिमीगाउँको, छुट्याएको छु है मैले, राइट साइड।
त यही हो जिमीगाउँ। जिमीगाउँ मैले देखाइसकेँ, अब फेरि झ्याउँपोखरी देखाउन हिँडेको। हस्,